पोखरा विश्वविद्यालयबाट रजिस्ट्रारको एउटा कार्यकाल पुरा गरेर भर्खर मात्रै आफ्नो कार्यकाल पुरा गरिसक्नु भएको छ होइन? सरले त्यो काम गर्दै गर्दाखेरि अथवा यहाँ उच्च शिक्षासँग आबद्ध सम्बन्ध भइराख्दाखेरि नेपालको वर्तमान उच्च शिक्षाको अवस्था यहाँले कसरी देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ?
धन्यवाद लक्ष्मीजी, अब यहाँलाई धेरै धेरै धन्यवाद। र मैले यो नेपालको उच्च शिक्षा सम्बन्धी केही कुरा राख्न मौका दिनुभएकोमा यहाँलाई फेरि धन्यवाद दिन चाहन्छु। र अहिले नेपालको उच्च शिक्षा सम्बन्धी राज्यले धेरै लगानी गरेर +2सम्म गराएका युवाहरूको नेपालका विश्वविद्यालयमा आकर्षण छैन। विशेष गरेर नेपालका विश्वविद्यालयहरूमा पढ्न पर्छ, यहीँ पढ्ने यहीँ करियर बनाउने भन्ने युवाहरूमा एकदम नकारात्मक भावना छ, भाष्य छ। किनभने नेपालमा केही पनि हुँदैन, नेपालमा केही गर्न सकिँदैन भन्ने एउटा भाष्य निर्माण गरिएको छ। त्यो नकारात्मक सोच हो। यो यसमा चाहिँ म तिनवटा पक्षलाई विश्लेषण गर्न चाहन्छु। एक नम्बरमा हाम्रा विश्वविद्यालयले, नेपालका विश्वविद्यालयले हाम्रा युवाहरूलाई आकर्षण गर्न सकेन।
2081 सम्म सोधिएका प्रश्नको उत्तर सहित निम्न माध्यमिक नेपाली प्रश्न उत्तर पथ 15 सेट सर्वत्र बजारमा उपलब्ध छ।
नेपालका विश्वविद्यालयले हाम्रा युवाहरूलाई आकर्षण गर्न सकेन, नम्बर एक। नम्बर दुई, सरकारले त्यस्तो नीतिहरू युवाहरूलाई फोकस गर्ने नीतिहरू पनि लिएर आउन सकेन। नम्बर तिन भनेको हाम्रो समाज, हाम्रो समाजका हाम्रो सबैको गार्जेनहरूले बुवा आफ्ना छोराछोरी विदेश गइदिए हुन्थ्यो र विदेशमै करियर बनाइदिए हुन्थ्यो भन्ने यस्तो एउटा कन्सेप्ट डेभलप भयो। यसले गर्दाखेरि अहिले प्रेसरमा पनि युवाहरू चाहिँ नेपालका विश्वविद्यालयमा आकर्षक छैनन्। तर विश्वविद्यालयमा नेपालकै युवाहरूलाई कसरी आकर्षण गर्न सकिन्छ भन्ने कुराहरू हामीले चाहिँ यसको के दुई तिनवटा कुराहरूमा हामीले ध्यान दिन सक्छौँ। जस्तो म आफै पोखरा विश्वविद्यालय रजिस्ट्रार हुँदाखेरि पनि एउटा स्टडी गरेर, एउटा रिसर्च गरेर किन युवाहरू चाहिँ नि नेपालमा को विश्वविद्यालयमा र विशेष गरेर पोखरा विश्वविद्यालय किन पढ्न चाहँदैन र विदेशै किन जान चाहन्छ भन्ने कुराहरू र विश्वविद्यालयले कस्तो रोल खेल्न सक्छ, ती युवाहरूलाई नेपालमै पढ्ने वातावरण बनाउन कस्तो रोल खेल्न सक्छ भन्ने कुरामा तिनवटा कुराहरू हामीले एनालाइसिस गर्यौँ। एउटा चाहिँ नि पाठ्यक्रम होइन, अहिले युवाको इन्ट्रेस्ट अनुसार पोखरा अब विभिन्न विश्वविद्यालयले त्यो किसिमको पाठ्यक्रम परिमार्जन गरेको देखिन होइन। र त्यही किसिम हाम्रो धेरै पुरानो कोर्सहरू पनि पढिरहेका छौँ र एउटै कोर्सहरू अहिले डाइभर्सिफाई भइसक्यो होइन। अहिले आइटीको जम्मा इन्टरडिसिप्लिनरी कोर्सहरू आयो, विभिन्न कोर्सहरू आइसक्यो। अब हामी पुरानो कोर्सहरू पढाएर बस्छौँ। नम्बर एउटा कारण त्यो हामीले पत्ता लगायौँ। दोस्रो चाहिँ हाम्रो चाहिँ नि कहिले एक्जाम हुने, कहिले रिजल्ट हुने र त्यो पास आउट हुन कति कति टाइम लाग्ने भन्ने कुराको निश्चित नभएको। अर्को कुरा चाहिँ हाम्रा विश्वविद्यालयहरूमा विशेष गरी पोखरा विश्वविद्यालयमा 80% मिनिमम एटेन्डेन्स हुनपर्ने, 80% एटेन्डेन्स गराएर पनि त्यो विद्यार्थी पास हुने अथवा राम्रो मेरिट ल्याउने कुनै ग्यारेन्टी छैन है। हामी कहाँनिर अब 80% विद्यार्थी एटेन्ड हुन्छ, तर 5% चाहिँ अब इन्जिनियरिङमा हेऱ्यौँ भने अहिले अब पहिला त 20%को हाराहारीमा थियो, अहिले 42% जति पुगेको छ होइन। म्यानेजमेन्टमा 5% कम भएको कारण, यो कारणले गर्दाखेरि विश्वविद्यालयहरू यिनीहरू कारण एउटा परीक्षा भयो, पाठ्यक्रम भयो, रिजल्ट भयो र एजुकेसन क्वालिटी को कारणले चाहिँ यहाँ आकर्षण हुन नसकेको भन्ने कुरा हामीले पहिचान गरेर हामीले पोखरा विश्वविद्यालय 68वटा प्रोग्राम हामीले चलाउँछौँ। हामी सबै कोर्सलाई अहिले मार्केटमा संसारमा आएको परिवर्तनसँगै हामीले आफ्नो हाम्रा कोर्सहरू रिभाइज गऱ्यौँ, अपडेट गऱ्यौँ र अपडेट गरिसकेपछि नयाँ कोर्सहरू लन्च गऱ्यौँ, र अर्को कुरा चाहिँ हामीले परीक्षा कहिले हुने र रिजल्ट कहिले हुने, एक्जाम दिएको 60 दिनभन्दा अगाडि हामीले रिजल्ट गरिसक्यौँ टाइममा होइन, टाइममा गऱ्यौँ। त्यसपछि अब विद्यार्थीहरूलाई चाहिँ कसरी मूल्याङ्कन गरियो भने, विद्यार्थीको पठन पाठन इभ्यालुएसन कसरी गर्यो भने उसको 5% चाहिँ चेन्ज हुन्छ त भनेर हामीले त्यो पनि गऱ्यौँ। पोखरा विश्वविद्यालयको 5% बढायौँ, टाइममा रिजल्ट गऱ्यौँ, नयाँ कोर्सहरू गरेपछि यसको रिजल्ट चाहिँ गत सालभन्दा यो सालमा चाहिँ हाम्रो विश्वविद्यालयमा 38% विद्यार्थी बढ्यो। है, विश्वविद्यालयले पनि कोसिस गर्दाखेरि युवाहरूलाई रिटेन गर्दो रहेछ, तर यतिले मात्रै पुग्दैन होइन, यतिले मात्रै पुग्दैन, विश्वविद्यालयले मात्रै गरेर हुन्न, राज्यले हाम्रा युवाहरूलाई आकर्षण गर्ने किसिमको चाहिँ कार्यक्रम ल्याउनुपर्छ र हामीले समाजलाई पनि हामीले अवेर गर्नुपर्छ जस्तो मलाई लाग्छ। यति गऱ्यौँ भने मात्रै हाम्रा युवाहरूलाई हाम्रो आफ्नै देशमा रोक्न सकिन्छ, नत्र भने यो माइग्रेसन प्रोसेस हो। माइग्रेसन यति डरलाग्दो किसिमको माइग्रेसन छ। अहिले हाम्रो विद्यार्थीहरू 109 कन्ट्रीमा अध्ययन गर्न जाँदा रहेछन्। है, जापानमा मात्रै अहिले हाम्रो 37,000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। हाम्रा नेपाली विद्यार्थीहरू अस्ट्रेलिया, क्यानाडा, सो मेनी कन्ट्रीहरूमा छन्। यस कारणले हामीलाई अहिले नेपालमा भएका विश्वविद्यालय र राज्यले चाहिँ हाम्रा युवाहरूलाई आफ्नो देशमा रिटेन्सन कसरी गर्ने भन्ने ठुलो च्यालेन्ज छ, मलाई त्यस्तो लाग्छ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
सरले उठाएका दुई तिनवटा विषयहरू अलिकति महत्त्वपूर्ण विषय र गम्भीर विषय पनि देखिए। विश्वविद्यालयले विद्यार्थीहरूले अथवा अहिलेको जेनेरेसनले खोजेको पाठ्यक्रम दिँदाखेरि पनि उनीहरू आकर्षित भएनन् भन्ने सेन्सबाट बुझ्दाखेरि चाहिँ कामको सिलसिलामा अथवा रोजगारको सिलसिलामा उनीहरू विदेश पलायन भए भन्ने खालको एउटा आशय देखियो होइन।
हो,
र दोस्रो कुरा, हामीसँगै भएका ती विषयवस्तुप्रति अथवा जतिसुकै राम्रो बनाउँदाखेरि पनि ती विद्यार्थीहरूले किन विश्वविद्यालयलाई विश्वास गरेनन् जस्तो लाग्छ यहाँलाई?
एउटा चाहिँ नि विश्वविद्यालयले राम्रो कोर्सहरू डेभलप गरेर र युवाको सेन्टिमेन्ट अनुसार हामीले रन गर्न सक्नुपर्छ। युवाको सेन्टिमेन्ट भनेको जस्तो अहिले युएसका युवाले युएसमा, युकेमा, युरोपमा का युवाले के गर्छन्, उनीहरू कसरी पढ्छन् होइन, उनीहरूको लाइफ स्टाइल के छ भन्ने कुरा यहाँका युवाले थाहा छन्। तर त्यो किसिमको वातावरण यो राज्यले दिन सक्नुपर्छ होइन। विश्वविद्यालय, नेपालका विश्वविद्यालयले राम्रो कोर्सहरू मात्र बनाएर, रिजल्ट मात्र बनाएर फ्लेक्सिबिलिटी इम्पोर्टेन्ट कुरा। अहिले चाहिँ नि 18 वर्ष 16 वर्ष पुगिसकेका युवाहरू फ्री चाहन्छ, फ्रिडम चाहन्छन्, किनभने आमा बुवाको चाहिँ डिपेन्डेन्सीमा उनीहरू चाहिँ चल्न चाहँदैन, किनभने संसारमा त्यसरी चलिरहेको छ। त्यसबाट उनीहरू आफ्नै इन्डिपेन्डेन्ट हुन चाहन्छ। त्यसको लागि अर्निङ एन्ड लर्निङ, आफैले कमाएर पढ्न सक्ने, आफैले कमाएर आफ्नो खर्च गर्न सक्ने त्यो वातावरण राज्यले निर्माण गर्नुपर्ने छ। तर हाम्रो विश्वविद्यालयमा यदि त्यो विद्यार्थी एडमिसन भयो भने उसलाई हाम्रो 10 बजेदेखि 5 बजीसम्म हाम्रो क्लासहरू राखिदिन्छौँ, 6 दिन राखिदिन्छौँ। यो सिस्टम अहिले छैन हैन। अब अहिले त डिजिटलाइजेसन पनि छ, हाम्रो हाइब्रिड कोर्सहरू पनि सञ्चालन गर्न सक्छौँ। हाम्रो हाइब्रिड त्यस्ता विद्यार्थीहरू जो म अर्निङ पनि गर्छु, म पढ्छु पनि भन्ने कुराहरू उनीहरू फ्लेक्सिबल टाइमहरू डिजिटल होइन अनलाइन मेथडहरूबाट पनि हामीले पढाउन सकिन्छ, बेलुका क्लास लिन सकिन्छ, बिहान क्लास लिन, तर उनीहरूलाई फ्लेक्सिबिलिटीको टाइमहरू दिन सक्यो र उनीहरूलाई यहाँ केही गर्ने मौकाहरू दिन सक्यो भने अवश्य कसैले पनि रहर छैन विदेशमा गएर। उनीहरू थाहा छ विदेशमा जाँदाखेरि सुख हुँदैन, एकदम अप्ठ्यारो छ, नयाँ भाषा, नयाँ कन्ट्री, नयाँ पोलिसी, त्यहाँ गाह्रो छ भने त त्यति हुँदा हुँदै पनि नेपालमा केही पनि हुँदैन, नेपालमा केही गर्न सकिँदैन भनेर विदेश उनीहरू बाध्यताले गएको मलाई त्यस्तो भान हुन्छ।
सरकारले पछिल्लो समयमा नीति तथा कार्यक्रममा के लिएर आएको छ भने विदेशी विद्यार्थीहरूलाई चाहिँ भिसा सहजीकरण गरिदिने र उनीहरूलाई नेपालमा बस्नलाई सहज गराइदिने भन्ने खालको सरकारले जुन निर्णय गरिरहेका छ र यहीँ भएको विद्यार्थीहरू चाहिँ विदेश पलायन भइरहेका छ र सरले जुन हिसाबले भनिराख्नु भएको छ त्यसो भए विदेशीहरू पनि त नेपालमा आएर पढ्ने सम्भावना यहाँले कति देख्नुहुन्छ?
नेपालमा आएर पढ्ने सम्भावना धेरै छ। त्यही किसिमको नेपालका विश्वविद्यालयले त्यही किसिमको इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्नुपर्ने हुन्छ। त्यही किसिमको हाम्रा कुनै पनि विश्वविद्यालयमा सायद त्यो किसिमको विदेशी विद्यार्थीहरू आएर पढ्न लायकको किसिमको इन्फ्रास्ट्रक्चर छ जस्तो लाग्छन्। आफ्नो कुनै पनि होस्टलहरू त्यो किसिमको होस्टलहरू अहिले ट्रेडिसनल होस्टलहरू होला त्यो आफ्नो, तर अहिलेका युवाहरूलाई चाहिने किसिमको इन्फ्रास्ट्रक्चर डेभलप भयो, त्यही किसिमको पाठ्यक्रमहरू भयो र त्यही किसिमको चाहिँ नि अब सिस्टमहरू डेभलप भयो भने अभियसली यहाँ नेपालमा त थुप्रो विद्यार्थीहरू आउँछन् र जस्तो हाम्रो पोखरा विश्वविद्यालयमा एउटा दुईवटा विद्यार्थीहरू बाहिरबाट पनि पढ्न आउन थालेका छन्, जस्तो चाइनिज विद्यार्थीहरू भए, इन्डियनहरू त आउँछन् नै होइन। जस्तो अब नेपालमा मेडिकल पढ्न त थुप्रो ठाउँबाट पनि आउँछन् होइन। तर यसले चाहिँ नि हाम्रो विश्वविद्यालयमा धेरै लगानी।